प्रस्तुत छ 2081 साल असार 23 गते आइतबारको राषिफल।
नमस्कार, हजुरहरूलाई स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा। सदा झैँ उपस्थित भएको छु म श्रवण कुमार। हजुरहरूलाई आजको राषिफल लिएर हजुरहरूलाई आजको राषिफल हामी दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ, तिथि, बार, नक्षत्र, योग करणको जानकारी दिनेछौँ भने दोस्रो श्रृङ्खलामा आजको राषिफल मेष राशिदेखि मीन राशिसम्मको आजको राषिफल हजुरहरूलाई जानकारी दिनेछौँ। हजुरहरूले आजको पञ्चाङ्ग राषिफल सुनेर मात्र अगाडि बढ्दाखेरि हजुरहरूलाई आजको दिन शुभ रहने हजुरहरूलाई जानकारी गराउँदछौँ। आजको राषिफल जान्नुभन्दा पहिले आजको पञ्चाङ्ग जानौँ। आजको पञ्चाङ्ग रहेको छ। आजको पञ्चाङ्गमा रहेको छ आज विक्रम सम्वत 2081 साल असार 23 गते आइतबार, तदनुसार 2024 जुलाई 7 तारिक, शाक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, रवि उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष द्वितीय तिथि बिहानको 4 बजेर 30 मिनटसम्म, त्यसपछि तृतीय तिथि लाग्नेछ। तिष्य नक्षत्र, अहोरात्र रहेको छ। हर्षण योग बिहानको 3 बजेर 21 मिनटसम्म, त्यसपछि वज्र योग रहेको छ। बालवकरण बेलुकाको 4 बजेर 12 मिनटसम्म, त्यसपछि कौलवकरण रहेको छ। कर्कट राशिमा चन्द्रमा आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आजको सूर्य उदय बिहानको 5 बजेर 16 मिनटमा रह्यो भने सूर्यास्त बेलुकाको 7 बजेर 1 मिनटमा रहनेछ। हजुरहरूलाई आजको चाडपर्वको कुरा गर्दाखेरि आज चन्द्रोदय जगन्नाथ रथयात्रा रहेको छ। हजुरहरूलाई आजको राहुकालको कुरा गर्दाखेरि आज बिहानको 5 बजेर 20 मिनटदेखि 7 बजेर 4 मिनटसम्म राहुकाल रहेको छ। बिहानको 12 बजेर 9 मिनटदेखि 1 बजेर 53 मिनटसम्म यमघण्टक काल रहेको छ। बिहानको 3 बजेर 36 मिनटदेखि 5 बजेर 20 मिनटसम्म गुलिक काल रहेको छ। दिउँसोको 11 बजेर 42 मिनटदेखि 12 बजेर 37 मिनटसम्म अभिजित मुहूर्त रहेको छ। हजुरहरूले कुनै पनि कामहरू गर्नु परेमा, कुनै ठाउँको यात्राहरू गर्नु परेमा हजुरहरूले अभिजित मुहूर्तलाई लिएर हजुरहरूले कामहरू गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको बार बेलाको कुरा गर्दाखेरि आजको बिहानको 5 बजेर 15 मिनटदेखि 6 बजेर 58 मिनटसम्म उद्योग बेला रहेको छ। 6 बजेर 58 मिनटदेखि 8 बजेर 42 मिनटसम्म चर बेला रहेको छ। 8 बजेर 42 मिनटदेखि 10 बजेर 26 मिनटसम्म लाभ बेला रहेको छ। 10 बजेर 26 मिनटदेखि दिउँसोको 12 बजेर 9 मिनटसम्म अमृत बेला रहेको छ। दिउँसोको 12 बजेर 9 मिनटदेखि 1 बजेर 53 मिनटसम्म काल बेला रहेको छ। 1 बजेर 53 मिनटदेखि 3 बजेर 36 मिनटसम्म शुभ बेला रहेको छ। 3 बजेर 36 मिनटदेखि 5 बजेर 20 मिनटसम्म रोग बेला रहेको छ। बेलुकाको 5 बजेर 20 मिनटदेखि 7 बजेर 4 मिनटसम्म उद्योग बेला रहेको छ। हजुरहरूले कुनै ठाउँको यात्रा गर्नु परेमा, कुनै कामहरू सुरुवात गर्नु परेमा, कुनै कामहरू गर्नु परेमा हजुरहरूलाई लाभ बेला, अमृत बेला र शुभ बेलालाई लिएर हजुरहरूले कामहरू गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको पञ्चाङ्ग पश्चात हजुरहरूलाई आजको राषिफलको जानकारी दिनेछौँ। आजको राषिफलमा रहेको छ
एरिस मेष राशि।
मेष राशि भएका जातकहरूको लागि शान्तिपूर्ण रूपमा दिनको सुरुवात हुनेछ। आज सोचे आँटेका मनोकांक्षाहरू पूरा गर्न सक्ने दिन रहेको छ। कर्मचारीहरूका लागि अधुरा कामहरू पूरा हुने दिन रहेको छ। तपाईँको प्रयासले थोरै समयमा कामहरू बन्नेछन्। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर मिल्नेछ। संवाद कौशलताले गर्दा नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर मिल्नेछ। यसैले नयाँ कुराहरू जान्ने अवसर मिल्नेछ। समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। राजनीति सामाजिक जीवन राम्रो रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, मन्त्र ओम सरस्वती नमः, जप सङ्ख्या 23।
टरस वृष राशि।
वृष राशि भएका जातकहरूको लागि शुभचिन्तकको प्रेरणा र आशीर्वादले तपाईँको दैनिकी दिनचर्यामा एक सकारात्मक परिवर्तन हुन सक्ने दिन हो। आज कार्यालयमा आफ्ना सहकर्मीहरूसँग बहसको स्थिति उत्पन्न हुन नदिनुहोला। महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काममा ध्यान दिनु राम्रो हुनेछ। केही नयाँ सम्भावना देखिए पनि समय जुटाएर बढ्न केही गाह्रो होला। विदेशमा रहेर काम गर्नेहरूका लागि कार्य सफलतातिर उन्मुख हुने दिन रहेको छ। कर्मचारीहरूका लागि जोस जाँगरमा कमीले गर्दा कार्यमा बाधा आउनेछ। विद्यार्थीवर्गहरूका लागि अध्ययनमा खस्किन सक्ने दिन रहेको छ। स्वास्थ्य र खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त, मन्त्र ओम चित्रगुप्ताय नमः, जप सङ्ख्या 19।
जेमिनाई मिथुन राशि।
मिथुन राशि भएका जातकहरूको लागि व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तन आउनेछ। कर्मचारीहरूका लागि ठूलो व्यक्तिको साथ सहयोगले आफ्नो काम बन्नेछ। कुनै पनि चिन्ताले प्रगतिमा बाधा गर्दै थियो भने त्यो हटेर जानेछ। आज महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। कृषिजन्य कुरामा अलिक मेहनत गर्नुपर्नेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। व्यापार व्यवसायीहरूले धेरै लाभ प्राप्त गर्न सक्छन्। कारोबार गर्न राम्रो दिन हुनेछ। आर्थिक रूपमा आज गरेको लगानीले आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। खेलकुद जस्ता क्रियाकलापमा पनि राम्रो हुन सक्ने दिन रहेको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, मन्त्र ओम हनुमते नमः, जप सङ्ख्या 10।
क्यान्सर कर्कट राशि,
कर्कट राशि भएका जातकहरूको लागि आज मेहनतले सम्मानित स्थान दिलाउनेछ। आज अवसर आउनाले मन प्रसन्न रहनेछ। शेयर बजारको लगानीले सफलता मिल्नेछ। आज कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले साथ दिनेछन् भने रोकिएका कामहरू सम्पादन गर्न सक्ने दिन रहेको छ। आज तपाईसँग आफ्नो स्वास्थ्य शरीरले कामहरू गर्न प्रशस्त समय हुनेछ। बोलीको तार्किक प्रभावले अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूको साथ मिल्नेछ। कृषि पशुधनबाट लाभ मिल्नेछ। खर्च नै भए पनि राम्रो काममा खर्च हुनेछ। पारिवारिक र साथीहरूसँग रमाइलो समय बित्नेछ। तपाईको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्नुहुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। विद्यार्थीवर्गका लागि अध्ययनमा प्रगति हुनेछ भने ज्ञानले निखार्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, मन्त्र ओम लक्ष्मी नमः, जप सङ्ख्या 23।
लियो सिंह राशि,
सिंह राशि भएका जातकहरूको लागि नयाँ काममा अग्रसर हुने अवसर जुट्नेछ। कर्मचारीहरूका लागि जोस जाँगर प्रशस्त हुनाले आफ्नो काममा दक्षता हासिल गर्न सक्ने दिन रहेको छ। कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने दिन रहेको छ। लामो समयदेखि भेट नभएका मित्रहरूसँग भेट हुनेछ। परिश्रम अनुसार धनार्जन हुनेछ। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा जुट्नुपर्ने भए पनि मेहनतले सफलता मिल्दै जानेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। वैदेशिक कार्य राम्रो रहनेछ। सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला, बरु तिनीहरूलाई सजिलै समाधान गर्ने प्रयास गर्नुहोला। आज अति आत्मविश्वास र अहङ्कारले तपाईको केही काम बिग्रन सक्छ। न्यायिक काममा सफलता पनि मिल्नेछ। प्रेम जीवनमा नजिकताको आभास हुनेछ। विद्यार्थीवर्गका लागि जोस जाँगरले अध्ययनमा प्रगति हुनेछ। स्वास्थ्य सामान्य न्यूनीकरण हुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, मन्त्र ओम गणेशाय नमः, जप सङ्ख्या 21।
भर्गो कन्या राशि,
कन्या राशि भएका जातकहरूको लागि मेहनत अनुसारको परिणाम प्राप्त गर्ने समय रहेको छ। कुनै कुराको लागि चिन्ता गरिरहनु भएको छ भने चिन्ताप्रति धेरै ध्यान नदिनुहोस्। आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने समय रहेको छ। कृषि, पशुपालन तथा घरेलु काममा प्रवृत्ति भइनेछ। प्रतिष्ठित व्यक्तिहरूको नजिकपनले व्यक्तित्वमा सुधार गर्ने मौका मिल्नेछ। केही नयाँ कुराहरू जान्ने अवसर मिल्नेछ। कार्यक्षेत्रमा राम्रै रहे पनि तत्काल आम्दानी मध्यम रहनेछ। पार्टनरसिप कामबाट केही राम्रो हुन सक्ने भए पनि व्यक्तिगत कार्य त्यति राम्रो नहोला। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत हुँदा राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम राम्रो साबित हुनेछ। व्यावसायिकहरूका लागि नयाँ वस्तुमा पैसा हाल्नु आजको दिन त्यति लाभदायक साबित नहोला। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। अध्ययनमा एकाग्रताको कमीले अध्ययनमा राम्रो नहोला। स्वास्थ्य र खानपानमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, मन्त्र ओम दुर्गा देव्यै नमः, जप सङ्ख्या 9।
लिब्रा तुला राशि,
तुला राशि भएका जातकहरूको लागि आज तपाईको कुनै विशेष काममा सफलता प्राप्त हुनेछ। मानिसहरू तपाईको क्षमताप्रति आश्वस्त हुनेछन्। यदि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै काम चलिरहेको छ भने यो कार्य गर्न समय अनुकूल रहनेछ। आज केही महत्त्वपूर्ण विषयको बारेमा मार्ग प्राप्त गर्न सक्नुहुनेछ। आज भविष्यका लागि सम्भावना खोजी गर्ने समय रहेको छ। भाग्यले विभिन्न अवसर जुराउनेछ। कर्मचारीहरूका लागि आज धैर्य एवं लगनशीलताले अवसर प्राप्त हुनेछ। शरीर स्फूर्ति रहनाले कार्यमा उत्साह बढ्नेछ। तनाव र समस्याको जन्जिरबाट बाहिर निस्कने दिन रहेको छ।
शुभ समाचार सुन्न पाइनेछ। पारिवारिक जीवनमा राम्रो साथ सपोर्ट मिल्नेछ। सन्तानको प्रगतिमा मन रमाउनेछ। प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक माग पूरा हुनेछ। विद्यार्थी वर्गका लागि अध्ययनमा रुचि र गुरुजनको साथ मिल्नेछ। मनोरञ्जनमा पनि सरिक हुन सकिनेछ। स्वास्थ्य राम्रो रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, मन्त्र ओम महालक्ष्मी नमः, जप सङ्ख्या 23।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि भएका जातकहरूको लागि सम्पत्ति खरिद र बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने दिन छ। तपाईको लगनशीलतामा कार्यहरू अगाडि बढ्नेछन्। कुनै निर्णयहरू लिने कुरामा अरूमा भर नपर्नुहोस्। पुरुषार्थले सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने दिन रहेको छ। कर्मचारीहरूका लागि दिगो काममा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ। काममा रुचि बढ्नेछ। जोस जाँगर बढ्नाले कार्य सफलता मिल्नेछ। आज भाग्यले विभिन्न अवसरहरू जुराउनेछन्। सामाजिक कार्यमा बढ्ने दिन रहेको छ। पारिवारिक सुख शान्ति मिल्नेछ। आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेमीको लागि थोरै समय छुट्याउनुहोस्। प्रेम वैवाहिक जीवनमा सुखद बन्नेछ। आध्यात्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, मन्त्र ओम नमः शिवाय, जप सङ्ख्या 11।
सेजिटेरियस धनु राशि,
धनुराशि भएका जातकहरूको लागि आज तपाईको जीवनशैलीमा निखार आउनाले व्यक्तित्वको आकर्षण बढ्नेछ र प्रशंसा हुनेछ। कर्मचारीहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने दिन रहेको छ। साथीभाइको साथ मिल्नाले आफ्नो काम बन्नेछ। रोकिएका काममा पुनः सुरु हुन सक्छन्। मान प्रतिष्ठामा वृद्धि होला। कोही अपरिचित व्यक्तिसँगको भेटघाटमा तपाईका लागि केही लाभदायक बन्नेछ। भौतिक साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ हुन सक्ने दिन रहेको छ। परिस्थिति अनुकूल बनाउन सकारात्मक व्यवहारमा ध्यान दिनुहोला। आलसीपनले तपाईलाई पराजित गर्न सक्छ। पूर्ण एकाग्रतासँग आफ्नो काममा ध्यान केन्द्रित गर्नुहोस्। व्यावसायिकहरूका लागि व्यापार बढ्नका साथै व्यवसायमा लाभ हुनेछ। दैनिकी आय आर्जनमा वृद्धि हुनेछ। काम वा व्यापारको सिलसिलामा लाभदायक यात्रा रहन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गका लागि अध्ययनमा सफलता मिल्नेछ। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य खानपानले स्वास्थ्य राम्रो रहने दिन रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, मन्त्र ओम गृहलक्ष्मी नमः, जप सङ्ख्या 23।
क्याप्रिकन मकर राशि,
मकर राशि भएका जातकहरूको लागि उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने दिन रहेको छ। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि लागि पर्नुहुनेछ। केही हदसम्म सुधार हुन सक्छ। आज शारीरिक आलस्यता आउनेछ। मन खिन्न रहनेछ, तर नजिकको कोही व्यक्तिबाट केही साथ र हौसला भने मिल्नेछ। कर्मचारीहरूका लागि भय त्रास बढ्नका साथै आत्मबलमा कमी आउनेछ। काममा पूर्ण रूपमा ध्यान दिन सकिएमा राम्रो रहनेछ। सामान्य काममा समय व्यतीत हुँदा गर्नुपर्ने काम अधुरै रहन सक्ने दिन रहेको छ। मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्छ। यसैले गर्दा कामहरू दोहोर्याएर गर्नुपर्ने हुन सक्छ। अप्रिय समाचारले दिनभरि मन खिन्न रहन सक्छ। नोकरी कामकाजमा केही गल्ती हुन सक्छन्, सावधानी रहनु पर्नेछ। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एक अर्काको भावनामा ठेस पुग्न सक्छ, विचार गर्नुहोला। आहार विहारमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, मन्त्र ओम कालभैरवाय नमः, जप सङ्ख्या 11।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि भएका जातकहरूको लागि प्रयास गर्दै आउनुभएको कामको परिणाम मिल्न सक्ने दिन छ। महत्त्वपूर्ण कार्य गर्दा घरमा अनुभवी सदस्यहरूको सल्लाह लिएर अगाडि बढ्दा तपाईलाई राम्रो रहने देखिन्छ। नोकरी काम गर्नेहरूका लागि कार्य जिम्मेवारी केही बढ्न सक्ने दिन रहेको छ। कुनै कुराले चिन्तित हुनुहुन्छ भने ती कुराहरूलाई सुधार गर्ने कोसिस गर्दा खुसी महसुस हुने दिन रहेको छ। कार्ययोजना अनुसार जीवनशैली अलिक व्यस्त हुनेछ। कर्मचारीहरूका लागि प्रगतिमूलक कार्यपथमा बढ्ने समय रहेको छ। उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन्। अवसरहरू आउनाले मन प्रसन्न रहनेछ। मेहनतको प्रतिफल प्राप्त हुनेछ।
पहिले गरेको परिश्रमको मूल्य मिल्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा सफलता मिल्नेछ। तपाईको मेहनतले सबैको भलो हुने काम हुन सक्छ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। पारिवारिक साथले आशा जाग्नेछ। घरमा अतिथिको आगमन हुनेछ। आफ्नो प्रेम जोडीले आज तपाईलाई खुसी बनाउने प्रयास गर्नेछ। विद्यार्थीवर्गका लागि आज बुद्धि विवेकको भरपूर सदुपयोग गर्नुपर्नेछ। छोटो दूरीको लाभदायक यात्रा हुनेछ। स्वास्थ्य खानपानले शरीर तन्दुरुस्त रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेवता, मन्त्र ओम कुलदेवाय नमः, जप सङ्ख्या 19।
पाइसेस मीन राशि।
मीन राशि भएका जातकहरूको लागि आज नयाँ कार्यमा अगाडि बढ्न सक्ने दिन हो। आजको दिन कार्यसिद्धिको योग रहेको छ। कर्मचारीहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन रहेको छ। काममा सफलता मिल्ने, मन आनन्दित रहनेछ। कार्य सिलसिलामा ठूला व्यक्तिहरूको सामिप्यता हुनेछ। कामको अवसरले पछ्याउनेछ। प्रशंसनीय कामहरू हुनेछन्। तारिफयोग्य कामले समाजमा लोकप्रियता दिलाउन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। आज केही नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्छ र पनि तपाईमा आत्मविश्वास भने रहनेछ। कुनै पनि कुराको निर्णय लिने कुरामा धेरै विलम्ब नगर्नुहोला। व्यावसायिकहरूका लागि व्यापार व्यवसायमा फाइदा मिल्नेछ। आर्थिक लाभ हुने र भाग्यले विभिन्न अवसरहरू जुराउनेछ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्नुहुनेछ। आज समाजसेवामा मन लाग्नेछ। राजनीति र सामाजिक जीवनमा प्रगति हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ। प्रेम जीवनमा राम्रो साथ सहयोगले मन प्रसन्न रहनेछ। अध्ययन राम्रो रहला। स्वास्थ्य सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, मन्त्र ओम महालक्ष्मी नमः, जप सङ्ख्या 23। हजुरहरू श्रावणी ज्योतिष युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हजुरहरूलाई आजको राषिफल कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरू श्रावणी ज्योतिष युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो श्रावणी ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। हजुरले श्रावणी ज्योतिष युट्युब च्यानललाई माया गरिदिनुहोला। हवस् त, राधे राधे, धन्यवाद।
शान्ति।